गुड मर्निङ है साथीहरू। आज पनि एउटा नयाँ भ्लग लिएर आएको छु म तपाईँहरूको सामुन्ने। एकदम युरोपको होइन अलि दुःखद खबर होइन, नेपाली दाजुभाइहरूको, दिदीबहिनी दाजुभाइहरूको होइन। उहाँले चाहिँ अहिलेभन्दा 14-15 महिना अगाडि एप्लाई गर्नुभएको रहेछ। अनि उहाँहरूले चाहिँ एप्लाई गर्नुभएको रहेछ। एप्लाई गरेको 8-9 महिनामा वर्क पर्मिट, 8-9 महिनामा वर्क पर्मिट आएर रहेछ। अनि वर्क पर्मिट आएपछि चाहिँ त्यसले चाहिँ सबै जति पनि त्यही 40-45 जना जति हुँदैन रहेछ सबै टोटल होइन। अनि उहाँहरूको चाहिँ पहिल्यै पैसा लिइदिएर रहेछ तपाईँको 2.5 लाख, कसैसँग कसैसँग 3.5 लाख, कसैसँग 70,000, कसैसँग 50,000 लिएर आएछ होइन। अनि वर्क पर्मिट आएर अनि दिल्लीको नि डेट आइसकेछ होइन। दिल्लीको डेट आइसकेपछि अनि उहाँहरू इन्टरभ्यू दिन जानुभएछ। इन्टरभ्यू दिन जाँदा चाहिँ उहाँहरूको चाहिँ इन्टरभ्यू दिनुभयो उहाँहरूले होइन। त्यही 40-45 जना सबैले इन्टरभ्यू दिनुभयो। अनि इन्टरभ्यू दिएपछि चाहिँ 40-45 जनामा एकजनाको पनि भिसा लागेन क्या। अब अनि त्यो किन लागेन त? अब 40-45 जनामा त्यत्रो त भिसा लाग्दै नलाग्नु पर्ने होइन। सबैको एउटै कम्पनीको वर्क पर्मिट रहेछ होइन। अनि पछि अब एक महिना भइसकेछ इन्टरभ्यू दिएर आएको, अनि त्यत्रो समयसम्म नि किन भिसा आएन होइन? एक महिना त लाग्दैन नि त, एक डेढ महिना त। अब भिसा लाग्यो भने चाहिँ 2 दिनमा भिसा रिजेक्ट भयो भने चाहिँ 2 दिनमा एम्बेसीले मेल गरिदिइहाल्छ 2 दिनभित्रमा, तेरो भिसा लागेको छैन भनेर, तेरो मान्छेको भिसा लागेको छैन भनेर मेन एम्बेसीमा के अरे मेन पावरमा चाहिँ इमेल गरिदिन्छ, डकुमेन्ट पठाइदिन्छ, यो कारणले तेरो मान्छेको भिसा लागेन भनेर होइन। अनि तर चाहिँ उहाँहरूको चाहिँ 40 जनामा 40 भन्दा नि बढी होइन, अझ 40-45 जनै हुनुहुन्थ्यो अरे। मे 20 तारिकको थियो अरे इन्टरभ्यू होइन। एकजनाको पनि भिसा लागेन क्या त्यो वर्क पर्मिट त्यो कम्पनीमा के। अनि किन रहेछ भनेर होइन, त्यो सबै फ्रडै भएको हो कि तपाईँको दलेले हो कि, त्यो सबै त्यो मेन पावरको मान्छेले गर्दा हो क्या। त्यसले चाहिँ वर्क पर्मिट तपाईँको फेक वर्क पर्मिट निकालिदिएर रहेछ। कस्तो कम्पनीको निकालिदिएको भने तपाईँको ब्ल्याक लिस्टमा भएको, यहाँ रोमानियाको कम्पनी ब्ल्याक लिस्टमा भएको ऊ रहेछ होइन, वर्क पर्मिट रहेछ। त्यो कारणले चाहिँ पछि इन्टरभ्यू दिएको 1-2 महिना हुँदा नि के रिजल्ट रिस्पोन्स नआएपछि चाहिँ सबैजना भएर मेन पावरमा चाहिँ के भयो, यत्रो 1 महिना 2 महिना भइसक्यो होइन, किन आएन भनेर बुझ्दाखेरि चाहिँ तपाईँहरूको कसैको नि भिसा लागेन, कम्पनी चाहिँ ब्ल्याक लिस्टमा परेको कम्पनी परेछ भनेर भनेछ क्या। त्यतिसम्म ठग्न नेपालको मान्छेले त्यतिसम्म नेपालीलाई नै त्यहीँ ठगेको छ भने यहाँ आएर विदेशमा त अब झन् बाहिरीलाई त ठगिहाल्छ नि होइन। त्यही भएर चाहिँ तपाईँहरू जति पनि आउँदै हुनुहुन्छ एकदम सोच विचार गरेर आउनु होला, एकदम गाह्रो छ अहिले, भरपर्दो मेन पावर पनि छैन, कसैलाई पनि राम्रो भन्न सकिन्न नेपालको मेन पावर होइन। त्यही भएर त्यत्रो 40 जना 15 महिना लगाएर वेट गरेर इन्डियाको डेट पाएर इन्डिया गएर इन्टरभ्यू नि राम्रोसँग दिएर पनि लास्टमा त्यस्तो भिसा क्यान्सल भयो भने चाहिँ कति दुःख होला होइन, कति पीडा होला त्यत्रो कि अब उता टाइम वेस्ट उता पैसा वेस्ट होइन, त्यत्रो क्यान्सल भएछ क्या 40-45 जनाकै होइन। त्यही भएर चाहिँ तपाईँहरू जति पनि आउँदै हुनुहुन्छ एकदम विचार पुऱ्याएर आउनु होला होइन। एकदम गाह्रो छ, त्यही भएर कसैको पनि झट्ट विश्वास नगर्नु होला, एकदम बुझेर आउनु होला। त्यत्रो अब टाइम वेस्ट पैसा वेस्ट हेर्नु, अब त्यत्रो 40-45 जना 1-2 जना भए त अब त्यत्रोजनाको बिचरा तिथल बिथल बनाएको छ, पैसा पनि पुरा दिएको छैन अरे अझ मागेको होइन, क्यान्सलको पैसा पनि त्यति सबै दिएन अरे, काट्यो अरे के के को होइन, के के भन्दै हुनुहुन्थ्यो एउटा भाइले भनिरहेको थिएँ। ठिकै छ, अब बुझ्नु, त्यही भएर चाहिँ पहिले बुझ्दा चाहिँ एकदम बुझेर लगाउँदा चाहिँ एकदम बुझेर लगाउनु पर्ने हुन्छ। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले त्यही जस्ट एउटा सानो इन्फर्मेसन दिउँ भनेर होइन, जति पनि आउँदै हुनुहुन्छ त्यस्तो फ्रडमा नपरिकन राम्रो मेन पावर खोजेर लगाउनु होला, नत्र त्यस्तै हुन्छ। लास्टमा आएर गऱ्यो गऱ्यो, लास्टमा आएर इन्टरभ्यू नै राम्रो भयो तपाईँको, तर एउटा कम्पनी वर्क पर्मिट चाहिँ फेक हुनाले चाहिँ तपाईँहरू रोमानिया आउनबाट चाहिँ रोकिनुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरू एकदम केयरफुल भएर आफूले ट्याक्क चिनेको जानेको मेन पावर छ भने त्योबाट लगाएर आउनु होला।
भन्दै यो भिडियो चाहिँ मैले यहीँ सक्छु होइन। अब ड्युटी हिँड्न लागेको, सी you next vlog होइन। जय श्री राम, जय नेपाल। टेक केयर है सबैजना है, सबैको भिसा लागोस्, यस्तो कसैको पनि नहोस्। एकदम गाह्रो हुन्छ होइन। हामी नै एक वर्ष कुरेर आएको, उहाँहरूले बिचरा 15 महिना कुरेर नि त्यस्तो भएछ। अब त्यस्तो चाहिँ कसैको पनि नहोस्, त्यही भएर चाहिँ सकेसम्म चाहिँ दलेसित बचौँ होइन। नेपाली दलेहरू, नेपालीले लुट्छ नेपालीलाई भनेको आज थाहा पनि पाइयो होइन। ल त्यो फेरि अर्को भ्लगमा म भेटिनेछु, त्यतिसम्मको लागि चाहिँ जय श्री राम है, जय नेपाल।